नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर आएको छु। हामी निरन्तर रूपमा चाहिँ कोरियन भाषा परीक्षा इपिएस टपिक एक्जाम 2024 जो म्यानुफ्याक्चरिङको तयारी गरिरहनु भएको छ उहाँलाई लक्षित गरेर विशेष खालका भिडियोहरू निर्माण गरेर चाहिँ यस learn EPS with Arun sir YouTube च्यानलमा चाहिँ अपलोड गरिरहेका छौँ। आशा छ हामीले अपलोड गरेका भिडियोहरूले तपाईँलाई केही हदसम्म भए पनि मद्दत पुगेको छ र हामीले उपलब्ध गराएका पिडिएफहरूले पनि तपाईँलाई केही थप राहत मिलेको छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त नै छौँ हैन, किनभने तपाईँले यति छोटो समय यति धेरै माया दिनुभएको छ। हामीले भर्खरै 20,000 प्लस सब्सक्राइबर अथवा 20,000 प्लस विद्यार्थीहरूको चाहिँ माया पाइसकेका छौँ। त्यो भनेको एउटा विद्यार्थीले हामीप्रति गरेको विश्वास अथवा हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनु भएको भन्ने एउटा उदाहरण हो, जसले गर्दाखेरि हामी हाम्रो टिमको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, जो हाम्रो च्यानलमा जोडिएर केही हदसम्म सिक्ने कोसिस गरिरहनु भएको छ। र आगामी दिनहरूमा पनि तपाईँहरूको लागि हामी विभिन्न यस्ता कार्यहरू गर्दै जानेछौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको कोरियन भाषा सिकाइलाई चाहिँ अझ थप मद्दत पुग्नेछ जो हामीले गरेका कार्यहरूले। र आजको भिडियो तपाईँले टाइटल अथवा थम्बनेल हेरेर बुझिसक्नु भएको छ। आजको हाम्रो चाहिँ विशेष टपिकसँग रहेर भिडियो मैले निर्माण गरेको छु। हुन त हामीले अवि र फिन्खानको धेरै भिडियो अपलोड गरिसकेका छौँ, त्यही पनि आजको चाहिँ विशेष एउटा टपिकसँग सम्बन्धित रहेर, योभन्दा अगाडिको चाहिँ जुनसुकै टपिकसँग सम्बन्धित रहन्थ्यो भने आज कुनै एउटा र महत्त्वपूर्ण जुन टपिक रहेको छ बिमा इन्सुरेन्स फोमबाट चाहिँ अहिलेसम्म सोधिएका र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण अवि र फिन्खानलाई चाहिँ आजको भिडियोमा मैले डिस्क्राइब गर्नेछु। धेरैजना विद्यार्थीले चाहिँ सर फर्मको भिडियो लिएर आउनु न भन्नुहुन्थ्यो। अब आज चाहिँ मैले खासमा फर्मको क्वेसन लिएर आएको छु। यसमा पनि म सबै नै सम्पूर्ण बिमाहरूलाई चाहिँ व्याख्या गर्ने कोसिस गर्छु। त्यति गर्दा पनि तपाईँहरूले अलिक बुझ्न गाह्रो भयो भने तपाईँहरूले कमेन्टमा लेख्नु होला, सर बिमाको बारेमा मात्रै छुट्टै भिडियो बनाउनु भनेर लेख्नु होला, म बिमाको बारेमा मात्रै पनि बनाउनेछु। आज चाहिँ बिमाबाट सोध्ने क्वेसनहरू एकदमै धेरै सोध्छ, बिमाबाट एउटा दुईवटा मात्रै नभएर म्याक्सिमम् सोधिरहेको हुन्छ बिमाबाट। त्यही भएर त्यसलाई चाहिँ मध्यनजर गरेर आजको भिडियोको चाहिँ मैले निर्माण गरेको छु, जसले गर्दाखेरि तपाईँलाई फर्म सम्बन्धी आउने क्वेसनहरू हल गर्नको लागि धेरै सजिलो हुनेछ। र आजको भिडियोमा पनि सम्पूर्ण क्वेसनहरू सोधिसकेका छन्, त्यसैलाई मिनिमाइज गरेर बनाइएको छ। र सदा चाहिँ तपाईँलाई यदि पिडिएफ फाइल चाहिन्छ भने हाम्रा सम्पूर्ण युट्युबमा अपलोड गरेका सम्पूर्ण भिडियोहरूको चाहिँ पिडिएफ चाहिन्छ भने चाहिँ यहाँनिर वाट्सएप नम्बर दिएको छ। वाट्सएप नम्बरमा गएर तपाईँले सर म युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्नै पर्छ भन्ने छैन, सब्सक्राइब गरे पनि नगरे पनि तपाईँले सिधै पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ। यसको मात्रै नभएर सबैको प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ, आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। ल गेस गर्नुहोस् त 1 र 2 नम्बरको कति नम्बर हुन्छ होला। तपाईँले सर गेस गर्नुहोस्, त्यस पछाडि म भनिदिन्छु तपाईँहरूलाई पढ्ने टाइम पनि दिन्छु, मजाले बुझेर गेस गर्नुहोस् होला, गर्नुहोला। ल 1 र 2 नम्बरको सर हेर्नुहोस् त कति नम्बर हुन्छ होला, अनि म भन्छु तपाईँहरूलाई। सबैजनाले गेस गर्नुहोस् कति नम्बर हुन्छ भनेर। ल के भन्दैछ, ई फोमुन भनेको अथवा ई फोमेरुन भनेको यो बिमा चाहिँ खुइगुक्सी भनेको स्वदेश फर्किने बेलामा चाहिँ फिरियोहान फियोङुल भनेको आवश्यक पर्ने सामग्रीहरू छुन्बी आगी उएस भनेको तयारी गर्नको लागि खुल्लो जग्गा छागी चोकुरो भनेको के हो त, यो रोजगार के भन्छ कामदारले चाहिँ आफ्नै तर्फबाट 80 दिनभित्रमा चाहिँ 80 दिनभित्रमा इन ए भनेको के हो त भित्रमा चाहिँ इल्सी गुमुल नेगो भनेको एकमुष्ट रकम तिरेर चाहिँ खाइपेया हाम्निदा यो बिमा चाहिँ गर्नुपर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि, के भन्दैछ भन्दाखेरि ई फोमेरुन भनेको यो बिमा चाहिँ खुइगुक्सी भनेको तपाईँ स्वदेश फिर्ता हुने बेलामा चाहिँ फिरियोहान फियोङुल भनेको हो त आवश्यक पर्ने सामग्रीहरूको लागि चाहिँ छुन्बी आगी उएस तयारी गर्नको लागि खुल्लो जग्गा भनेको कामदारले चाहिँ छागी चोकुरो भनेको आफ्नै तर्फबाट चाहिँ फाल्सिप इरी आने भनेको के हो त 80 दिनभित्रमा चाहिँ इल्सी गोमुल भनेको के हो त एकमुष्ट रकम चाहिँ नेगो तिरेर खाइपेया हाम्निदा दर्ता गर्नुपर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। अनि अप्सनमा के के दिएको छ, एउटा कुकमिन यङ्गुम भनेर दिएको छ, अर्को खुइगुक फियोङ फोम भनेर दिएको छ, अर्को सान्जे फोम भनेर दिएको छ, अर्को चुल्कुक मान्गी फोम भनेर दिएको छ। भनेपछि कति नम्बर हुन्छ र यसको एन्सर गेस गर्नुहोस् त, गेस गर्नुहोस् त। यदि फोमको बारेमा बुझ्नुभएको छ भने यो अप्सन बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, कुकमिन यनगुम भनेको के हो? नागरिक पेन्सन बिमा। यो नेपालीको लागि छ त? छँदै छैन, यो नेपालीको लागि यो बिमै छैन, त्यही भएर यो मिल्दै मिल्दैन एक नम्बरमा। अनि खुइगुक फियोङ फोम भनेर भनेको छ यहाँनिर। अनि यहाँ पनि के भनेको छ? खुइगुक्सी भनेको छ। स्वदेश फिर्ता हुने बेलामा चाहिँ फिरियोहान भनेको छ, आवश्यक पर्ने। अनि खुइगुक फियोङ फोम भनेको चाहिँ के हो त? स्वदेश फिर्ताको बिमा। स्वदेश फिर्ता जस्तै तपाईँ स्वदेश फर्किँदै हुन्छ, तपाईँलाई आवश्यक पर्ने सामग्रीहरूको बिमालाई चाहिँ के भन्छ त? खुइगुक फियोङ फोम भन्छ। अहिले विस्तृतमा बुझौँला। सान्जे फोम भनेको के हो त? चोटपटक बिमालाई चाहिँ के भन्छौँ त हामी? कम्पनीभित्र हुने चोटपटक बिमालाई चाहिँ हामी सान्जे फोम भन्छौँ। तर कम्पनीभन्दा बाहिर हुने चोटपटक बिमालाई चाहिँ हामी के भन्छौँ त? फेरि साङ्गे फोम भन्छौँ है त। अनि छुल्कुक मान्गी फोम भनेको चाहिँ के हो त? यो चाहिँ अवकाश बिमा हो। कुरा बुझ्नु भयो नि, हामीले जुन थैजिखुम पाउँछौँ नि, थैजिखुम हो, यो चाहिँ त्यसलाई चाहिँ छुल्कुक मान्गी फोम भन्छ। थैजिखुम भनेर छुल्कुक मान्गी फोम भन्नु एउटै हो। अब यसको अप्सन चाहिँ कति नम्बर हुन्छ होला भन्नुहोस् त? के भन्दैछ? यो बिमा चाहिँ स्वदेश फिर्ता गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरूको लागि गरिने बिमा हो अरे। यो चाहिँ कसले गर्नुपर्छ त? रोजगारदाताले हो त? होइन, कामदारले आफै गर्नुपर्छ। कति दिनमा गर्नुपर्छ अरे त? 80 दिनभित्रमा के गर्नुपर्छ अरे? इल्सी गोमुल्नेको भनेको एकमुष्ट रकम तिरेर। अब के हुन्छ भन्दाखेरि यो किताब अनुसार चाहिँ एकमुष्ट रकम तिरेर भन्ने छ होइन, तर अब अहिले चाहिँ लगभग लगभग 2-3 किस्ता गरेर तिर्न पाइन्छ होइन। यहाँ चाहिँ अब किताब अनुसार हेर्ने हो भने चाहिँ एकमुष्ट रूपमा तिर्नुपर्छ भन्छ, तर व्यावहारिक रूपमा हेर्ने हो भने अहिले चाहिँ खास चाहिँ कोरियामा चाहिँ तपाईँले 3 किस्ता गरेर 2-3 किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ है त। कुरा बुझ्नुभयो नि? इल्चिगुम भनेको चाहिँ त्यो हो। पहिला चाहिँ एकमुष्टै तिर्नु पर्थ्यो, तर अहिले चाहिँ त्यो पर्दैन। कुरा बुझ्नुभयो नि? हो, त्यही भएर हाम्रो यसको एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर, खुइगुक फियोङ फोम। अब हेर्नु है, खासमा चाहिँ यो खुइगुक फियोङ फोम भनेको तपाईँलाई सामग्री किन्न, तपाईँको मोबाइल किन्न, चक्लेट किन्न तपाईँलाई यो पैसा दिने होइन बिमाले। यो खासमा चाहिँ प्लेन टिकट बिमा भने जस्तो बोलिन्छ, तपाईँलाई प्लेन टिकट काट्नको लागि मद्दत गर्छ यसले। कुरा बुझ्नुभयो नि? प्लेन टिकट पनि त महँगै हुन्छ नि त होइन? हो, त्यो प्लेन टिकट काट्दाखेरि चाहिँ आवश्यक पर्छ। हो, त्यसको लागि चाहिँ के गरिने हो त? यो खुइगुक फियोङ फोमले चाहिँ तपाईँलाई क्लेम गरिदिन्छ। तर त्यो भन्दैमा चाहिँ तपाईँले लत्ता कपडा सबै किन्नलाई ब्याङ्कले पैसा, सरी यो बिमा कम्पनीले पैसा दिन्छ भनेको त होइन नि त। खुइगुक फियोङ फोम भनेको चाहिँ त्यो समग्रमा तपाईँले प्लेन टिकट बिमा भनेर बुझे हुन्छ। कुरा बुझ्नुभयो नि? अनि यो प्लेन टिकट बिमा पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँले बिचैमा काम छोड्नुभयो अथवा तपाईँ 1-2 वर्षमै जानुभयो, छुट्टी जानुभयो, त्यस्तोमा दिँदैन। तपाईँले एकमुष्ट रूपमा जब तपाईँले सबै आफ्नो 5 वर्ष कार्यकाल सक्नुहुन्छ, हो त्यो सकेर तपाईँ जाँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ त? खुइगुक फियोङ फोम पाउनुहुन्छ। अब धेरै देशको मान्छे आउँछ कोरियामा, त्यो देश अनुसारको चाहिँ फरक फरक हुन्छ फेरि यो। अब नेपालको लागि हेर्ने हो भने चाहिँ यो लगभग 50,000 छ होइन, नेपालको लागि हेर्ने हो भने 50,000 छ। अब अरू अरू देशहरूको लागि हेर्ने हो भने त्यो आफआफ्नै छ होइन, त्यो आफ्नै आफ्नै हुन्छ। त्यही भएर चाहिँ यो के भन्छ देश अनुसार फरक फरक हुन्छ। कुरा बुझ्नुभयो नि, देश अनुसार फरक फरक हुन्छ। त्यही भएर चाहिँ यसलाई पहिला चाहिँ एकमुष्ट तिर्नु पर्थ्यो, अहिले चाहिँ तपाईँले 2-3 किस्ता गरेर पनि तिर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? त्यसलाई चाहिँ हामी के भन्छौँ त? खुइगुक फियोङ फोम भन्छौँ है त। स्वदेश फिर्ता गर्दाखेरि तपाईँ जो स्वदेश फर्केर आउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई प्लेन टिकट काट्नको लागि मद्दत गर्ने बिमा हो यो चाहिँ। कुरा बुझ्नुभयो नि? हो त्यो है त। यसको एन्सर चाहिँ 2 नम्बर हुन्छ। ल, आशा छ यो बुझ्नुभयो होला। ल 2 नम्बर हेरौँ त। 2 नम्बर, ल 2 नम्बरमा अघि हेरिसक्नु भएको छ होला, म सर भनिदिन्छु। यी फोमुन भनेको के हो त? यो बिमा चाहिँ हाङ्गुकिन गुवा भनेको के हो त? विदेशी सरी कोरियन अथवा वेगुकिन खुल्लोजा मोदु खाइपे हानुन फोमिमनिदा भन्दैछ। कुरा बुझ्नुभयो नि? यी फोमुन यो बिमा चाहिँ हाङ्गुकिन गुवा भनेको कोरियन अथवा वेगुकिन खुल्लोजा विदेशी कामदारहरू मोदु खाइपे हानुन फोमिनिदा सबैले अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने बिमा हो। सिरप येबाङ्गिना भनेको छ बेरोजगारी रोकथाम अथवा छेछुयप छिवनी थोवाजुगो भने के हो त? पुनर्रोजगारीको लागि चाहिँ सहयोग गरेर इमुई खाइप हाम्निदा भनेको खाइप इम्निदा भनेको, अब यो इमुई भनेको बुझ्नुपर्छ, यतिले एन्सर निकाल्छ तपाईँले। कुरा बुझ्नुभयो नि? इमुई भनेको के हो त? स्वैच्छिक भन्न खोजेको यो। कुरा बुझ्नुभयो नि? तपाईँले गरे पनि हुने नगरे पनि हुने। जम्मा हामीले कति प्रकारका बिमा गर्नुपर्छ? 8 प्रकारका बिमा गर्नुपर्छ। 8 प्रकारको बिमामा जम्मा एउटा बिमा तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ। त्यो कुन बिमा हो त? अहिले म बुझाउँछु। एउटा बिमा छ, त्यो तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ।
अब हेर्नु है, यो यति इमुई भन्नु बुझ्नु भयो भने तपाईँले ठ्याक्कै एन्सर निकाल्नुहुन्छ, अरू बुझ्नुपर्छ भन्ने छैन। इमुई भनेको स्वैच्छिक बिमा हो, स्वैच्छिक बिमा। त स्वैच्छिक भनेको के हो त? तपाईँको इच्छा अनुसार, तपाईँलाई मन लाग्छ भने गर्नु, लाग्दैन भने नगर्नु, कुरा बुझ्नुभयो नि, त्यो भन्न खोजेको। यी फोमुन भनेको यो बिमा चाहिँ हाङ्गुकिन गुवा कोरियन अथवा वेगुकिन खुल्लोजा मोधु विदेशी कामदार सबैले खाएपे हानुन फोम निदा दर्ता गर्नुपर्ने बिमा हो। सिरप येबाङिना बेरोजगारी न्यूनीकरण अथवा छेछुयब छिवनी भनेको के हो त? पुनर्रोजगारको सहायता चाहिँ थोवाजुगो भनेको सहयोग गरेर इमुई खाइप इम्निदा भनेको इमुई खाइप इम्निदा भनेको बिमा गरे पनि हुन्छ नगरे, स्वैच्छिक बिमा हो भन्न खोजेको। अब आठवटामा एउटै मात्रै स्वैच्छिक बिमा छ, त्यो कुन हो त? खोयोङ फोमलाई हामी के भन्छौँ त? स्वैच्छिक बिमा भन्छौँ है त। कुरा बुझ्नुभयो नि। अरू बिमा तपाईँले गर्नै पर्छ, तर खोयोङ फोम गर्नुपर्छ तपाईँले, तपाईँको इच्छा हो, तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ। अब यो खोयोङ फोमले चाहिँ कस्तो अवस्थामा काम गर्छ भन्दाखेरि अब तपाईँको कम्पनी सम्पनी बन्द भयो, तपाईँले काम पाउनु भएन, तपाईँ बेरोजगार भएर बस्नुभयो, हो त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई न्यूनतम ज्याला प्रवाह गर्ने अथवा नयाँ कामको चाहिँ तपाईँलाई उपलब्धता गराइदिने काम चाहिँ कसले गर्छ त? खोयोङ फोमले गर्छ है त। हो त्यसको लागि चाहिँ हामी भोलि गएर बेरोजगार हुन्छ कि, किनभने काम गर्दै जाँदा नि त भोलि कम्पनी बन्द हुनसक्छ, तपाईँले काम गर्न नसक्ने अवस्था पनि आउन सक्छ होइन। हो त्यस्तो अवस्थालाई रोकथाम गर्नको लागि चाहिँ हामीले के बिमा गर्नुपर्छ त? खोयोङ फोम। त्यो तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ है त। अब यङ्गुम फोम भन्ने के हो त? पेन्सन बिमा हो, नागरिक पेन्सन बिमा हो। अब यो हामीले गर्नै पर्छ भन्ने छ त? छैन नि त। अनि खोयोङ फोम भन्ने के हो त? रोजगार बिमा भइहाल्यो। अनि सान्जे फोम, अघि मैले भनिसकेको थिएँ, सान्जे फोम भनेको कम्पनीभित्र हुने चोटपटकको लागि गरिने बिमालाई हामी के भन्छौँ त? सान्जे फोम भन्छौँ। अनि चुल्कुक मान्गी फोम भनेको चाहिँ यो के हो त? थैजिखुमको लागि गरिने बिमा हो नि त होइन। यसको चाहिँ हामीले एकमुष्ट रूपमा पछि पैसा पाउँछौँ स्वदेश फर्किँदाखेरि, थैजिखुम अवकाश बिमा हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? चुल्कुक मान्गी फोम भन्छौँ है त। कुरा बुझ्नुभयो नि। त्यही भएर यसको एन्सर हाम्रो कति नम्बर भयो त? 2 नम्बर हुन्छ, खोयोङ फोम। ल 2 नम्बर एन्सर भयो। ल 3 नम्बरको एकचोटि सर हेर्नुहोस् त। ल 3 नम्बरको एकचोटि सर हेर्नुहोस् त, 3 को 4 को दुइटै हेर्न भ्याउनु भयो भने केही छैन। ल सर हेर्नुहोस् एकचोटि, एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु होला, बिमाबाट एकदम धेरै सोधेको हुन्छ। दुइटै गेस गर्नुहोस्, म एकछिन टाइम दिन्छु। ल हेरौँ है त, म सर भनिदिइहाल्छु तपाईँलाई। इरहादागा भन्ने के हो त? काम गर्दै गर्दा चाहिँ अप्मुसाङछे भन्ने के हो त? कार्यस्थलको दुर्घटनाको थेयान भनेको चाहिँ बारेमा। फोसाङ इना भन्ने के हो त? क्षतिपूर्ति अथवा योयाङोल उये भन्ने के हो त? त्यो जुन उपचारमा केयर गरिन्छ अथवा रेखदेख गरिन्छ हो त्यसको लागि चाहिँ खाइपे हानुन फोम इमिदा दर्ता गर्नुपर्ने बिमा हो भन्दैछ। कुरा बुझ्नुभयो नि। इरादागा अप्मुसाङ्गे छे भनेको के हो त? काम गर्दाखेरि चाहिँ काम गरेको ठाउँको दुर्घटनाको बारेमा चाहिँ फोसाङिना भनेको क्षतिपूर्ति अथवा योयाङुल भनेको के हो त? त्यो केयरटेकर हुन्छ नि होइन, नर्सिङहरूले तपाईँ हामीलाई अस्पताल जाँदाखेरि केयरटेक गर्छ नि, हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? योयाङ भन्छौँ। योयाङुल उये भनेको के हो त? त्यो रेखदेखको लागि अथवा हाम्रो केयरटेकरको लागि चाहिँ खाइपे हानुन फोमिन्दा भनेको दर्ता गर्नुपर्ने बिमा हो भन्दैछ। कहाँनिर अरे यो? अप्मुसाङ छे थेयान भनेको कार्यस्थलको दुर्घटनाको लागि। कुरा बुझ्नुभयो नि, तपाईँले बुझ्नु पर्यो यति नै। अब वैसे सर्टकटमा बुझ्दै जानुभयो भने तपाईँले छिट्टो एन्सर निकाल्नुहुन्छ है। यी राधाका काम गर्दै गर्दाखेरि अप्मुसाङ छे थेयान भनेको कार्यस्थलमा हुने दुर्घटना भन्दैछ यसले। कार्यस्थलमा हुने दुर्घटनाको लागि चाहिँ हामीले त्यसको न्यूनीकरणको लागि त्यसको क्षतिपूर्ति अथवा त्यो उपचार गर्दाखेरि केयरटेकर गरिन्छ त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने बिमा हो भन्दैछ।
कुरा बुझ्नुभयो नि। अब मैले के भनेको छु, यदि तपाईँलाई बाहिर चोटपटक लाग्छ भने तपाईँले बाहिर जस्तै तपाईँ कम्पनीभन्दा बाहिर यदि तपाईँ हिँडडुल गर्दा तपाईँलाई चोटपटक लाग्यो भने त्यस्तो अवस्थामा गरिने बिमालाई चाहिँ साङ्गे फोम भनिन्छ। तर यदि कम्पनीभित्र कुनै पनि दुर्घटना हुन सक्छ भनेर त्यसको रोकथामको लागि बिमा गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त सान्जे फोम भनिन्छ। कुरा बुझ्नुभयो नि, सान्जे फोम भनिन्छ है त। त्यही भएर त्यति बुझ्नुभयो भने अब यहाँ के भनेको छ, अपमुसाङ छेथ्यान भनेको छ, यो कार्यस्थलमा हुने दुर्घटनाको बारेमा भनेको छ नि त, हो कि भन्नु त? हो, कार्यस्थलको दुर्घटनाको बारेमा भन्ने बित्तिकै के हुन्छ त, यो सान्जे फोम हुन्छ। अब खोयोङ फोम भनेको रोजगार बिमा हो, अघि मैले माथि यसको बारेमा भनिसकेँ। खोयोङ फोम भनेको भोलि त गएर तपाईँको कम्पनी बन्द भयो, तपाईँ बिरामी पर्नुभयो अथवा तपाईँले केही गर्न सक्नु भएन भने हो त्यस्तो अवस्था गर्ने बिमालाई चाहिँ खोयोङ फोम भनिन्छ। अनि खुइगु फियोङ फोम भन्नु र खुइगु फोम भन्नु एउटै हो, यो प्लेन टिकटको बिमा भनेर बुझे हुन्छ यसलाई। अब यो खङ्गाङ फोम भन्छ, खङ्गाङ फोम भनेको चाहिँ तपाईँको कम्पनीभित्र भए पनि, तपाईँ कम्पनी बाहिर भए पनि, तपाईँ जहाँसुकै भए पनि तपाईँ बिरामी पर्नुभयो भने त्यसको लागि चाहिँ के बिमा गर्नुपर्छ, हामीले खङ्गाङ फोम गर्नुपर्छ। कुरा बुझ्नुभयो नि। अनि सान्जे फोम भनेको के हो त, कम्पनीभित्र काम गर्दै गर्दा यदि हामीलाई कुनै पनि चोटपटक लाग्यो भने त्यसको लागि हामीले गर्नुपर्ने बिमा चाहिँ के हो त, फेरि सान्जे फोम हो है त। साङ्हे होइन, सान्जे फोम। साङ्हे भनेको चाहिँ के रहेछ त, बाहिर, यदि बाहिर चोटपटक लाग्न सक्छ भनेर गरिने बिमालाई चाहिँ सान्जे फोम सरी साङ्गे फोम भनिन्छ है त। ल 4 नम्बरको पनि गेस गरिहाल्नुहोस् त, म माथिदेखि बुझाउँदै लाँदैछु है, त्यही बिमा तल तल पनि दोहोरिन्छ, त्यही भएर बुझ्ने कोसिस गर्नु होला। ल अब हेर्नु है, 4 नम्बरमा के भनेको छ, नुक्कना भनेको के हो त, वृद्ध अवस्था अथवा सागो थुङ्गुरो भनेको दुर्घटना आदिद्वारा चाहिँ इराल्सो अप्सुल्ते भनेको के हो त, काम गर्न नसक्ने बेलामा चाहिँ नामी पान फोमुल भनेको के हो त, भुक्तानी गरिएको त्यो हामीले अथवा जुन एउटा दर्ता गरेको बिमालाई चाहिँ छिगुमहे छुनुन भनेको के हो त, भुक्तानी गरिदिने। साहोए फोजाङ छेदोरो भनेको के हो त, यो साहोए फोजाङ छेदेरो भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यो सामाजिक सुरक्षा कोषद्वारा भन्न खोजेको है यो चाहिँ। कुरा बुझ्नुभयो नि, सामाजिक सुरक्षा भत्ता भन्दै हाम्रो देश नेपालतिर पनि वृद्ध भत्ता भन्दै दिन्छ नि, हो त्यस्तो भन्न खोजेको है यो चाहिँ। कुरा बुझ्नुभयो नि, सावे फोजाङ छेदेरो सावे फोजाङ छेदोरो भनेको चाहिँ त्यो हो। कुरा बुझ्नुभयो नि, यो एकै ठाउँ हुन्छ यो हुन चाहिँ खासमा, त्यही भएर यता र यता भएर यो झुकिएमा पनि यो एकै ठाउँ हुन्छ है त। सावे फोजाङ छेदोरो भनेको चाहिँ अब के भन्छ त्यो सामाजिक सुरक्षा भत्ताको रूपमा चाहिँ वेगुकिन खुल्लो जानुन भनेको विदेशी कामदारहरूले खुइगु खु भनेको के हो त, स्वदेश फिर्ता भएपछि इल्सी गुमुरो भनेको के हो त, एकमुष्ट रूपमा फादुल सुइनुन फर्मिन्दा भनेको प्राप्त गर्न सकिने बिमा हो भन्दैछ। कुरा बुझ्नुभयो नि। अब यो ठ्याक्कै भन्नुपर्दा यो हाम्रो देशलाई चाहिँ छैन फेरि, कुरा बुझ्नुभयो नि, हाम्रो देशलाई चाहिँ छैन फेरि। किन भन्दाखेरि अब हाम्रो देशको मान्छे विदेशमा गएर काम गरेर बुढो हुँदा अथवा त्यो दुर्घटना हुँदा त पाउँछ होइन, तर बुढो हुँदा पाउँछ त पाउँदैन नि त, हो त्यो भन्न खोज्दैछ है यसले चाहिँ। नुक्कना भनेको के हो त, बुढो भएको अवस्थामा अथवा सागो थुङ्गुरो भनेको के हो त, दुर्घटनाको कारणले चाहिँ इराल्सो अप्सुल्ते भनेको के हो त, काम गर्न नसक्ने बेलामा चाहिँ, कुरा बुझ्नुभयो नि, काम गर्न नसकेको बेलामा चाहिँ नामीपान फोमगुल छिगु फेजुनुन भनेको जुन हामीले दर्ता गरेको बिमा हुन्छ हो त्यो बिमालाई चाहिँ भुक्तानी गरिदिने। सावे फोङजाङ छेदोरो भनेको एउटा सामाजिक सुरक्षा कोष अथवा विदेशी वेगुकिन खुल्लो जानु भनेको विदेशी कामदारहरूको लागि चाहिँ खुइगु खु भनेको स्वदेश फिर्ता भइसके पछाडि इल्सी गुमुरो फादुल सुइनुन फर्मिन्दा भनेको एकमुष्ट रूपमा पाउने बिमा हो भन्दैछ। अब यो कुन होला भन्नुहोस् त, गेस गर्नुहोस् त, कति नम्बर हुन्छ होला? ल खङ्गाङ फोम भनेको के हो त, स्वास्थ्य बिमा। स्वास्थ्य बिमाले वृद्ध अवस्थामा पैसा दिन्छ त? दिँदैन, यो मिले मिलेन। खोयोङ फोम भनेको रोजगार बिमा, रोजगार बिमाले तपाईँ वृद्धावस्था हुनुभयो भने पैसा दिन्छ त? दिँदैन, यो पनि मिलेन। सान्जे फोम चोटपटक बिमाले तपाईँ वृद्ध हुनुभयो भने तपाईँलाई पैसा दिन्छ? दिँदैन। तर खुकमिन यनगुम भनेको के हो त, नागरिक पेन्सन बिमा हो। यो चाहिँ नेपालको जुन हाम्रो के भन्छ अघि यहाँ भनेको छ नि सामाजिक सुरक्षा कोषद्वारा चाहिँ दिने रकम हो भनेको छ नि त होइन। त्यो भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यो पेन्सन जस्तो एउटा पेन्सन भन्ने बित्तिकै चाहिँ त्यो पुरै कहाँ काम गरेर वर्षौँ बिताएर पाउने पेन्सन भन्न खोजेको होइन। कोरियामा त वृद्धावस्था भए पनि पैसा पाउँछ काम गर्न नसके पछाडि होइन, हो त्यस्तो अवस्था भन्न खोजेको। अब यो नेपालीहरूले चाहिँ पाउँछ त पाउँदैन नि त हो। अरू अरू देशको कुनै कुनै देशकोले त पाउँछ कुकमिनियन गुम, तर हाम्रो नेपालले पाउँछ त पाउँदैन नि त। त्यही भएर यसको एन्सर हाम्रो कति नम्बर भयो त? 4 नम्बर हुन्छ। ल 5 र 6 नम्बरको एकमुष्ट गेस गर्नुहोस् त, अनि म सर र व्याख्या गरिदिइहाल्छु। ल सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। बिमाबाट कहाँ हो कहाँ आकाश पातालको क्वेसन आउँदैन, आउने सजिलो हो। जस्ट तपाईँले बिमा के हो त्यो बुझ्नुपर्छ। ल 5 र 6 को एकमुष्ट गेस गर्नुहोस्, हतार नगर्नुहोस्, बिस्तारै एन्सर दिँदा पनि हुन्छ। त्यही भएर म टाइम दिन्छु जहिले पनि। ल गेस गर्नु होला है, मैले टाइम दिएको छु तपाईँहरूलाई, हतार हतार नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, केही फरक पर्दैन। ल के भनेको छ? वेगुकिन खुल्लो जागा भन्ने के हो त? विदेशी कामदार चाहिँ साओपजाङ इथाल अप्सी भन्ने के हो त? कार्यस्थल परिवर्तन नगरीसम्म इल्यन इसाङ भनेको के हो त? 1 वर्षभन्दा बढी खुन्मुहु काम गरिसके पछाडि छुल्गु खाल्ते भनेको स्वदेश फिर्ता हुने बेलामा चाहिँ तैजी कुमुरो भन्ने के हो त? अवकाश रकम अनुसार चाहिँ फादुलसु इन्डन भनेको प्राप्त गर्न सकिने फुअमुल मारामनिदा भनेको बिमालाई चाहिँ जनाउँछ भन्दैछ। कुरा बुझ्नुभयो नि, मजाले बुझ्नुहोस् है, मैले यसको बारेमा अघि माथि पनि भनिसकेको छु। वेगुकिन खुल्लो जग्गा भन्ने के हो त? विदेशी कामदारहरू चाहिँ साअबजाङ्गी इथाल अप्सी भन्ने के हो त? कार्यस्थल परिवर्तनै नगरिकन इल्यन इसाङ खुन्मु भनेको 1 वर्षभन्दा बढी काम गरिसके पछाडि छुल्गु खाल्ते भनेको स्वदेश फिर्ता हुने बेलामा चाहिँ तैजी कुमुरो भनेको के हो त? अवकाश रकम अनुसार चाहिँ फादुलसु इन्डन भनेको प्राप्त गर्न सकिने फोम मारामनिदा भनेको फोमलाई जनाउँछ भन्दैछ। कुरा बुझ्नुभयो नि। अब यहाँ चाहिँ छुलगुक मान्गी फोम, छुलगुक मान्गी फोम भनेको के हो भनेको छु मैले अघि माथि नै, यो सिधै थैजी खुम हो। कुरा बुझ्नुभयो नि। छुलगुक मान्गी फोम भनेको चाहिँ सिधै के हो त? यो थैजी खुम हो। थैजी खुम भन्नु र छुलगुक मान्गी फोम भन्नु एउटै हो। अब खोइगुक फियोङ फोम भनेको के हो त? स्वदेश फिर्ताको लागि प्लेन टिकट बिमा भनेर बुझ्नु न, मैले अघि त्यो भनिसकेको छु। यङगुम फोम भनेको नागरिक पेन्सन बिमा, यो छँदै छैन। खोयङ फोम भनेको के हो त? रोजगार बिमा हो। रोजगार बिमा भनेको कस्तो हुन्छ भनेर मैले अघि भनिसकेको छु माथि नै। यदि नबुझेको खण्डमा म फेरि बिमाको मात्रै पनि अर्को भिडियो बनाउँछु, कमेन्ट सेक्सनमा गएर लेख्नु होला। यदि तपाईँलाई बिमाको मात्रै भिडियो चाहिन्छ भने म पनि त्यो पनि बनाउँछु। अब एउटा कुरा विचार गर्नु है, थैजिखुम भनेर आयो सिधै, यदि यो माथि प्यासेजमा छ भने छुलगुक मान्गी फोम हुन्छ सिधै, छुलगुक मान्गी फोम यहाँ माथि छ र थैजिखुम यहाँ छ भने सिधै यो एन्सर मिल्छ। कुरा बुझ्नुभयो नि। त्यही भएर यसको हाम्रो एन्सर कति नम्बर भयो त? सिधै 1 नम्बर भयो। ल अब 6 नम्बरको अघि हेरिसक्नु भएको छ होला, म एकमुष्ट रूपमा भनिदिन्छु। हाङ्गोकिन इना भन्ने के हो त? कोरियन अथवा वेगुकिन मोदु भनेको विदेशी सबैले खाए पेय हानुन फुवामुरो भनेको अनिवार्य रूपमा दर्ता गर्नुपर्ने बिमा अनुसार चाहिँ उइरोबी फुदामुल थल्गो भनेको के हो त? यो उपचार खर्चमा चाहिँ मद्दत गरेर इल्न्याने भनेको के हो त? 1 वर्षमा चाहिँ हानबन्सिक एकपटक चाहिँ खङ्गाङ खम्जिन्दो फादुल्सु इसुम्निदा स्वास्थ्य चेक जाँच पनि प्राप्त गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि। हाङ्गुकिन इना भनेको यहाँ दुइटैले गर्ने अरे, हाङ्गुकिन इना वैगुकिन मोदु खाए पेय हानुन भनेको के हो त? कोरियनले पनि अथवा विदेशीले पनि दुइटैले अनिवार्य रूपमा गर्नुपर्ने बिमा अरे यो चाहिँ। अनि यसले चाहिँ के गर्छ अरे त? उइरोबी फुदामुल थल्गो भनेको के हो त? तपाईँको जुन उपचार खर्च हुन्छ त्यसको लागि चाहिँ मद्दत गर्छ अरे, अथवा त्यसको भार उठाउनको लागि तपाईँलाई मद्दत गर्छ अरे। इल्यने 1 वर्षमा चाहिँ हानवंशिक एकपटक चाहिँ खङ्गाङ खम्जिन्दो फादुल्सु इसुम्दा स्वास्थ्य चेक जाँच पनि प्राप्त गर्न सकिन्छ अरे। अब स्वास्थ्य चेक जाँच भनेको तपाईँ बिरामी भएरै गर्नुपर्छ भन्ने छैन, फेरि कुरा बुझ्नुभयो नि, त्यसरी बुझ्नुपर्छ है।
यो खङ्गाङ खम्जिन भनेको चाहिँ तपाईँ बिरामी हुँदा मात्रै गर्ने भन्ने होइन। जस्तै यो बिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एक वर्षमा तपाईँ बिरामी नै नभए पनि तपाईँ त्यहाँ जाने सर र तपाईँको सबै कुराहरू चेक गर्छ। अब यदि केही पत्ता लाग्यो भने त्यही अनुसारको रोकथाम गर्नु पर्यो होइन, पत्ता लागेन भने त्यो गर्नु परेन। कुरा बुझ्नुभयो नि? हो, त्यसलाई चाहिँ के भनिन्छ त अब त्यहाँ हेरौँ है त। सान्जे फर्म भनेको छु मैले एउटा यहाँ, कुरा बुझ्नुभयो नि? सान्जे फर्ममा तपाईँको चोटपटक बिमा हो यो। यसले एक वर्षमा एकचोटि तपाईँलाई यो रेखदेख गरिदिन्छ त गर्दैन। खोयोङ फर्म रोजगार बिमा हो यो। रोजगार बिमाले यो स्वास्थ्यसँग सम्बन्धित छैन, यो सिधै रोजगारसँग मात्रै सम्बन्धित छ। खङ्गाङ फर्म भनेको के हो त? स्वास्थ्य बिमा हो। अनि फोचुङ फर्म भनेको के हो त? यो चाहिँ धरौटी रकम बिमा हो। पछि तपाईँले कुनै हालतमा चाहिँ काम गर्दै गर्दा के पैसा सैसा पाउनु भएन भने यो फोचुङ फर्मबाट पनि पाउन सक्नुहुन्छ तपाईँले धरौटी रकम बिमाबाट होइन। अनि सान्जे फर्म भनेको मैले भनिसकेको छु चोटपटक बिमा। चोटपटक बिमाले चाहिँ खङ्गाङ खम्जिङ गर्दैन, कुरा बुझ्नुभयो नि? त्यो भएर यो मिल्दै मिल्दैन। हाम्रो मिल्ने एन्सर चाहिँ कति नम्बर हुन्छ त? 3 नम्बर, खङ्गाङ फर्म स्वास्थ्य बिमा। स्वास्थ्य बिमा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले हुन त बुझ्नु भएको छ, बिरामी हुनुभयो भने तपाईँ बिरामी भइहाल्नुभयो, ठिक छ, तपाईँलाई उपचार गर्न सघाइहाल्छ। तर बिरामी नै हुनु भएन भने पनि तपाईँको एक वर्षमा एकचोटि चाहिँ के गरिदिन्छ अरे त्यसले पुरा स्वास्थ्य परीक्षण गरिदिन्छु भन्दैछ। कुरा बुझ्नुभयो नि? हो, त्यसलाई चाहिँ के भन्छ अरे त? खङ्गाङ फर्म भनिन्छ है त। ल, 7 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ? ल, 7 नम्बरको गेस गर्नुहोस् है। मैले अघि भनिसकेको छु लगभग लगभग माथि नै सबै बिमाको बारेमा त। अब यहाँ त जस्ट तपाईँहरूले त्यसलाई केलाउने मात्रै हो। अब हेर्नु है के भनेको छ, अपमुसाङ छेहे इहोए। इहोए भने के हो? बाहेक। कुरा बुझ्नुभयो नि? अपमुसाङ छेहे उहे भनेको कार्यस्थलको दुर्घटना बाहेक वेसा फाकुरो कम्पनीभन्दा बाहिर फाल्सेङ सागोरो भनेको उत्पन्न भएको दुर्घटनामा चाहिँ खुल्लो जग्गा जो कामदार छ त्यसको चाहिँ सामान मृत्यु, छिलब्याङ थेहान भने के हो त? यो रोगहरूको बारेमा चाहिँ फोसाङ फादुल्सु इन्नुन भनेको के हो त? त्यसको क्षतिपूर्ति पाउनको लागि, क्षतिपूर्ति पाउने मोक्जकुरो उद्देश्य अनुसार चाहिँ खुल्लो जग्गा खाइपे हानुन फर्मइम्निदा। कसले गर्ने अरे त? खुल्लो जग्गा कामदारले आफै गर्ने बिमा हो भन्दैछ यहाँ। कुरा बुझ्नुभयो नि? मैले अघि माथि पनि भनिसकेको छु है, कामदारले आफै गर्ने बिमा कुन हो भनेर पनि मैले भनिसकेको छु माथि। यसले के भन्दैछ? अपमुसाङ छेहे इवे बाहेक भनिसक्यो अघि, यसले कार्यस्थलको दुर्घटना बाहेक भनिसक्यो है, मैले अघि माथि प्रष्ट भनेको छु। वेसा फाकुरो कम्पनीभन्दा बाहिर फाल्सेङ सागरो उत्पन्न हुने दुर्घटनामा चाहिँ खुल्लो जग्गा सामान कामदारको मृत्यु, छिलब्याङ थेहान भनेको रोगहरूको लागि चाहिँ फोसाङ फादुल्सु इन्नुन मोक्जकुरो भने के हो त? क्षतिपूर्ति पाउने उद्देश्यले चाहिँ खुल्लो जग्गा खाएपे हानुन फर्मनिदा। कसले बिमा गर्ने हो त? यो साहुले गर्ने हो? होइन नि, तपाईँले आफै गर्ने बिमा हो यो। कुरा बुझ्नुभयो नि? अनि यो फेरि यस्तो खालको बिमा हो, यो चाहिँ तपाईँ कम्पनी पुग्नुभन्दा अगाडि नै गर्नुपर्छ यो बिमा चाहिँ फेरि। कुरा बुझ्नुभयो नि? अरू सबै बिमा चाहिँ तपाईँले कम्पनी गएर गर्नुपर्छ। अब यो बिमा चाहिँ तपाईँले कम्पनी भन्नाले तपाईँ जो नेपालबाट कोरिया आउनुहुन्छ, कोरिया आउने बित्तिकै गर्ने बिमा हो, कम्पनी नगई। कुरा बुझ्नुभयो नि? अब तपाईँ छक्क पर्नुहुन्छ यो कसरी यस्तो सम्भव हुन्छ भनेर। तर तपाईँ जब कोरिया आउनुहुन्छ तपाईँको 2-3 दिन ट्रेनिङ हुन्छ, अनि ट्रेनिङ हुँदाखेरि त्यही ट्रेनिङ सेन्टरमै आएको हुन्छ बिमा कम्पनीको मान्छे, तपाईँको पैसा त्यहीँबाट उठाएर लिएर जान्छ। कुरा बुझ्नुभयो नि? त्यहीँबाट उठाएर लिएर जान्छ, तपाईँको कम्पनी आइपुग्दा ओर्दा त बिमै गरिदिइसक्छ।
त्यस्तो हुन्छ। कम्पनी आइपुग्दै ओर्दै नगरे पनि जे होस् एक दुई दिनमा तपाईँको बिमा कम्प्लिट भइसक्छ है त। हो, त्यो बिमाको बारेमा यसले जानकारी गराउँदैछ। अनि त्यो चाहिँ के भन्दैछ यसले, मैले अघि भनेको छु एउटा कम्पनीमा भित्रको चोटपटकको लागि गरिने बिमा हुन्छ, अर्को बाहिरको लागि। कुरा बुझ्नुभयो नि, मैले माथि नै भनेको छु नि, कम्पनीभित्रको दुर्घटनाको लागि गर्ने बिमालाई चाहिँ सान्जे फोम भनिन्छ है भनेर भन्दैछु म अघि नै। अनि कम्पनीभन्दा बाहिरको दुर्घटनाको लागि गर्ने बिमालाई चाहिँ के भन्छ त, साङ्हे फोम भनिन्छ भनेको छु मैले। वेसा फाकुरो भनिसक्यो, अरू जेसुकै भन्नुहोस्, यो प्यासेज लामो छ, धेरै पढिराख्नुपर्छ भन्ने छैन, अथवा यो प्यासेज छोटो भयो भने कुनै प्यासेजहरू लामो हुन्छ, त्यो भन्दैमा सबै मर्ने गरी पढ्नुपर्छ भन्ने छ त छैन नि त। यसले भन्न खोजेको कुरा बुझ्नुहोस्, के भन्दैछ भन्ने कुरा बुझ्नुहोस्, त्यो बुझ्नुभयो भने भइहाल्छ। कुरा बुझ्नुभयो नि, त्यही भएर त्यत्रो धेरै बुझ्नुपर्छ भन्ने पनि छैन, थोरै थोरै बुझ्यो भने पनि हुन्छ। तर यति बुझ्नु पर्यो कुन बिमा कस्तो अवस्थामा गरिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त, हो कि भन्नुहोस् त। हो, त्यही भएर चाहिँ कुन बिमा कहाँ गरिन्छ भन्ने बुझ्नु पर्यो। प्यासेज जेसुकै होस् खासै फरक पर्दैन त्यसले, बिमा कुन कहाँ गर्ने भन्ने बुझ्नु भयो भने तपाईँलाई सजिलो हुन्छ है त। ल, यो कहाँ गर्ने हो त, कम्पनीभन्दा बाहिर। सान्जे फर्म, सान्जे फर्म हामीले कहाँ गर्छौँ, कम्पनीभित्रको लागि गर्ने बिमा चाहिँ सान्जे फर्म हो। साङ्हे फर्म भनेको चाहिँ कम्पनीभन्दा बाहिरको लागि, तपाईँ कम्पनी नै नपुगिकन गरिने बिमालाई चाहिँ साङ्हे फर्म भनिन्छ। यङ्गुम फर्म भनेको नागरिक पेन्सन बिमा, अघि भनिसकेको छु मैले। खोयङ फर्म रोजगार बिमा, तपाईँलाई भोलि गएर काम पाउनु भएन यता त्यता भयो भने त्यसको लागि गर्ने बिमा चाहिँ कुन हो त फेरि खोयङ फर्म है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त, 2 नम्बर हुन्छ, साङ्हे फर्म हुन्छ नि त होइन। हो, त्यही भएर यसको एन्सर 2 भयो है त। ल, 8 र 9 नम्बरको पनि एकमुष्ट रूपमा गेस गर्नुहोस् त। ल, गेस गर्नुहोस् त, 8 र 9 नम्बरको एकमुष्ट रूपमा गेस गर्नु। 8 र 9 को एकमुष्ट रूपमा गेस गर्नु होला है त। तपाईँलाई पढ्ने टाइम दिएको छु, आनन्दले गेस गर्ने कोसिस गर्नुहोस् पहिला के भन्न खोजेको छ। मैले पढ्न दिनुको कारण त्यो हो, म चाहिँ अरू जस्तो सरर सिधै भनेर लान्न, पहिला तपाईँलाई दिन्छु, तपाईँले के बुझ्नुहुन्छ त्यस पछाडि मैले भन्ने हो नि त। ल, अब के भनेको छ, अप्मुसाङे छेहे फाल्सेङ भन्ने के हो त, कार्यस्थलमा हुने दुर्घटनाको लागि चाहिँ, सरी, अप्मुसाङे छेहे फाल्सेङ भन्ने के हो त, कार्यस्थलमा उत्पन्न भएको दुर्घटना अनुसार चाहिँ सागोरो भनेको दुर्घटना अनुसार चाहिँ खुल्लो जग्गा भनेको कामदारको सामान मृत्यु, छिलब्यङ्गे थ्यान भनेको के हो त, यो रोगहरूको चाहिँ रोगहरूको लागि फोसङ्गुल भएछ, यहाँनिर फोसाङ्गुल हुनुपर्ने, यहाँ फोसङ्गुल भएको छ है त। यसलाई पिडिएफमा चाहिँ सच्याएर आउँछ है त। फोसाङ्गुल फादुल्सु इन्नुन मोक्ज कुरो भनेको के हो त, क्षतिपूर्ति पाउने उद्देश्य अनुसार चाहिँ साअब जग्गाको खाइफेया हानुन फोमुल माराउनिदा, कसले गर्ने अरे यो बिमा, साअब्जा भन्दैछ। कुरा बुझ्नुभयो नि, मजाले बुझ्नुहोस् है। यसले के भन्दैछ भन्दाखेरि अप्मुसाङ्गे छे भनेको के हो त, कार्यस्थलको दुर्घटना, फाल्सेङ सागरो भनेको उत्पन्न भएको, खुल्लो जग्गा भनेको के हो त, कामदारको चाहिँ। कुरा बुझ्नुभयो नि। फोन डिस्टर्ब गर्यो। ल यहाँ नै अप्मुसाङ्गे छे फाल्सेङ सागरो भनेको के हो त, कार्यस्थलमा उत्पन्न भएको दुर्घटनाले चाहिँ खुल्लो जग्गा यो रोग कामदारको चाहिँ सामान मृत्यु, छिलब्यङ्गे थेहान भनेको के हो त, यो रोगहरूको लागि चाहिँ फोसाङ्गुल फादुलसु इन्नुन भनेको के हो त, क्षतिपूर्ति पाउने मोक्ज कुरो उद्देश्य अनुसार चाहिँ साप जग्गाको खाइफे हानुन फोमुल मारामिदा भनेको छ। अब यो बिमा चाहिँ कसले गरिदिन्छ त फेरि, साअब्जा भनेको को, रोजगारदाता। कुरा बुझ्नुभयो नि, यो बिमा चाहिँ साअब्जाले गरिदिने अरे, तपाईँले गर्ने हो त होइन, केमा, कार्यस्थलभित्र हुने दुर्घटनाको रोकथामको लागि। अब मैले अघि भनिसकेको छु, अघि भनेको कुरा तपाईँले बुझिहाल्नुहुन्छ।
कार्यस्थलको दुर्घटनाको लागि गर्ने बिमालाई चाहिँ हामी सान्जे फोम भन्छौँ, तर कार्यस्थलभन्दा बाहिर गर्ने बिमालाई चाहिँ हामी के भन्छौँ त? साङ्गे फोम भन्छौँ है त। हो यतिले साङ्गे र सान्जे बुझ्नुभयो भने जेसुकै आए पनि तपाईँले बुझ्नुहुन्छ है त। ल, एकमा चाहिँ सान्जे फोम भनेको छ, दुई नम्बरमा साङ्गे फोम भनेको छ, तिन नम्बरमा यङ्गुम फोम नागरिक पेन्सन बिमा, चारमा खोयोङ फोम रोजगार बिमा होइन। अब यसको एन्सर चाहिँ कति नम्बर भयो त? सिधै हाम्रो 1 नम्बर भयो, सान्जे फोम भयो नि त होइन, त्यो भन्न खोजेको है त। ल, 9 नम्बरको हेर्नुहोस् त। 9 नम्बरमा के भनेछ? मेरी खाए पामेन अगाडि नै दर्ता गर्यो भने थाचिकन आफूले भनेको चोट लागेको बेलामा अथवा दुख बिमार भएको बेलामा चाहिँ फ्याङवन बी अस्पताल खर्च, छिर्यो बिना भनेको उपचार खर्च, योयाङ बी भनेको चाहिँ तपाईँको रेखदेख खर्च अथवा केयरटेकर खर्च चाहिँ फोसाङ उरो फादुल्सु इन्नुन भनेको के हो त? क्षतिपूर्तिको रूपमा पाउने फोम इम्दा भनेको बिमा हो भन्दैछ। कुरा बुझ्नुभयो नि। अब मिरी खाए पामेन भनेको अगाडि तपाईँले दर्ता गर्नुभएको छ भने चाहिँ थाचिकन चोट लागेको बेलामा अथवा आफूले दुखेको बेलामा त्यस्तो अवस्थामा चाहिँ फ्याङवन बी अस्पताल खर्च, छिलियो बी उपचार खर्च र योयाङ बी भनेको चाहिँ तपाईँको रेखदेख खर्च, नर्सिङ खर्च चाहिँ फोसाङ उरो फादुल्सु इन्नुन फोम इन्दा भनेको त्यो क्षतिपूर्तिको रूपमा प्राप्त गर्न सकिने बिमा हो भन्दैछ है त। अब फोसाङगुम भनेको के हो त? क्षतिपूर्ति रकम हो। कुरा बुझ्नुभयो नि, क्षतिपूर्ति रकम हो। फोमन्यो भनेको के हो त? यो बिमा शुल्क हो, हामीले तिर्नुपर्ने शुल्क, बिमालाई तिर्नुपर्ने शुल्क फोमन्यो भयो। तैजिखुम भनेको के हो त? अवकाश बिमा भयो। कुरा बुझ्नुभयो नि, अवकाश भत्ता भयो जुन हामीले अवकाश हुँदा पाउँछौँ। अनि फोहमगुम भनेको चाहिँ के हो त? बिमा रकम हो। भनेपछि हामीले चाहिँ चोट लागेको बेलामा अनि यो हामी दुख बिमार भएको बेलामा चाहिँ त्यसको क्षतिपूर्तिको रूपमा पाउने बिमा चाहिँ कुन बिमा अन्तर्गत पर्छ त? फोहमगुम बिमा रकम हो के भन्नु त? त्यो प्राप्त गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? फोहमगुम भन्छौँ नि त। थैजिखुम भनेको चोट लाग्दा प्राप्त गरिन्छ र गरिँदैन नि त, यो त अवकाश हुँदा प्राप्त गर्ने हो। फोहमन्यो यो त हामीले तिर्नुपर्ने हो बिमालाई। अनि यो फोसाङगुम र फोहमगुममा चाहिँ के फरक छ भन्दाखेरि यो फोहमगुम चाहिँ इन्सुरेन्स कम्पनीले दिन्छ हामीलाई, कुरा बुझ्नुभयो नि, यो चाहिँ इन्सुरेन्स कम्पनीले दिने हो। यो फोसाङगुम चाहिँ कोरियन सरकारले दिने हो। कस्तो अवस्था भन्दाखेरि जस्तै कोही पनि कामदारको मृत्यु भयो अथवा त्यो मान्छे चाहिँ अब कामै गर्न नसक्ने भएर स्वदेश फिर्ता भयो अथवा त्यस्तो कुनै पनि डिसेबिलिटी भयो भने हो त्यस्तो अवस्था चाहिँ यो सरकारको मातहतबाट प्रदान गरिने चाहिँ फोसाङगुम हो। इन्सुरेन्स कम्पनीको मातहतबाट प्रदान गर्ने चाहिँ के हो त? फेरि फोहमगुम हो। कुरा बुझ्नुभयो नि, यसमा नझुक्किनु होला है। फोसाङगुम भनेको चाहिँ तपाईँको दुखेको बेलामा उपचार खर्च अथवा तपाईँको केयरटेकर खर्च रेखदेख गर्ने होइन यो फोसाङगुम भनेको चाहिँ। यो भनेको चाहिँ तपाईँ डिसेबिलिटी हुनुभयो अथवा तपाईँ स्वदेश फिर्ता आउँदै हुनुहुन्छ, तपाईँको मृत्यु भयो हो त्यस्तो अवस्थामा चाहिँ फोसाङगुम यो गभर्मेन्टले दिने हो, यो इन्सुरेन्स कम्पनीले दिने हो। यो चाहिँ कसले दिन्छ त? गभर्मेन्टले दिन्छ है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? सिधै 4 नम्बर हुन्छ है त। ल, 10 नम्बरको गेस गर्नुहोस् त, के भनेको छ? सावजाङ एस भने के हो त? कार्यस्थलमा चाहिँ इरादागा थाच्यास भनेको काम गर्दै गर्दा चाहिँ चोट लागेर इरहाल्सु अप्सुल्ते काम गर्न नसकेको अवस्थामा चाहिँ डट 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 रो उरोद्वारा चाहिँ फ्याङ्गुन इमगुमुई भनेको के हो त? यो बेसिक तलबको चाहिँ 70% रुल फादुल सिस्मदा 70% चाहिँ हामीले प्राप्त गर्न सकिन्छ अरे। कस्तो अवस्थामा? सावजाङ एस इरादागा कार्यस्थलमा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँलाई थाच्यास चोट लागेर इराल अप्सुल्ते भने के हो त? काम गर्न नसकेको बेला चाहिँ डट डट रो उरोद्वारा चाहिँ फ्याङ्गुन इमगुमुई भने के हो त? यो हाम्रो साधारण ज्याला होइन, नर्मल वेज भन्छ नि होइन, साधारण ज्यालाको चाहिँ 70% रुल फादुल्सु इसुम्निदा 70% प्राप्त गर्न सकिन्छ। अब केमा सकिन्छ हेरौँ है त। वलगुप तलब अनुसार चाहिँ हामीले 70% प्राप्त गर्न सकिने हो त? होइन। तैजिकुम अवकाश बिमा अनुसार चाहिँ हामीले काम गर्न सकेको अवस्था पाउने हो त? होइन। फोहमगुम हो भनेको बिमा अनुसार चाहिँ हामीले तलबको चाहिँ 70% प्राप्त गर्न सकिने हो नि त होइन, बिमा अनुसार चाहिँ। कुरा बुझ्नुभयो नि, बिमा अनुसार हो। फ्याङवन बी भनेको उपचार खर्च अनुसार भनेको चाहिँ यहाँनिर यो त मिल्दै मिलेन, त्यही भएर हाम्रो एन्सर कति नम्बर मिल्यो त? सिधै 3 नम्बर मिल्छ है त। ल, 11 नम्बर गेस गर्नुहोस् त, कति नम्बर मिल्छ होला?
ल के भनेको छ, इरादाका काम गर्दै गर्दा चाहिँ थाचिगना चोट लागेको अथवा छिलब्याङ्गी सेङ्ग्यस भनेको यो रोगहरू चाहिँ देखेर फ्याङ्वले खाल इरी इसुलजिदो मुरुमनिदा। अब हेर्नु है, मजाले बुझ्नु है, यहाँ कस्तो मजाको सेन्टेन्स छ यो। इरादाका भनेको काम गर्दै गर्दा चाहिँ थाचिगना चोट लाग्ने अथवा छिलब्याङ्गी सेङ्ग्यस रोगहरू चाहिँ देखा परेर फ्याङ्वले खाल इरी भनेको यो अस्पतालमा जानुपर्ने काम चाहिँ इसुलजिदो मोरुनिदा हुन पनि सक्छ नहुन पनि सक्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि। अथवा हामीलाई चाहिँ काम गर्दै गर्दा चोट लागेर हामीले अस्पताल जानु पनि पर्ने हुन्छ, नजानु पर्ने पनि हुन सक्ने अवस्था आउँछ भन्दैछ। खुरमुरो तसर्थ चाहिँ फान्दुसी भनेको अनिवार्य रूपमा चाहिँ खङ्गाङ फोमे भनेको स्वास्थ्य बिमा चाहिँ खाइ भेदो थैमनिदा दर्ता गरे पनि हुन्छ भन्दैछ। खाइ भे हाम्निदा दर्ता गर्नुपर्छ भन्दैछ। छेचुरेया हाम्निदा के भन्छ यो छेचुल आधा भनेको चाहिँ पेस गर्नुपर्छ भन्दैछ, बिमालाई पेस गर्नुपर्छ भन्दैछ। छेचुल हेदो थेम्निदा पेस गरे पनि हुन्छ भन्दैछ। भनेपछि अब हामीले खङ्गाङ फोमे के गर्नुपर्छ, खङ्गाङ फोमलाई जहिले पनि के गरिन्छ त खाइप होइन, फोमुल खाइप हुन्छ नि त सधैँ, हो कि भन्नु त। त्यही भएर खङ्गाङ फोमे खाइपेया हाम्निदा कति नम्बर मिल्छ त एन्सर 2 नम्बर। अब यो छेचुल आधा पेस त गरिँदैन बिमालाई, यो दुइटै मिलेन। अब हेर्नु है, खाइ भेदो थेम्निदा बिमा गरे पनि हुन्छ, यसले चाहिँ अप्सनल कुरा गर्दैछ, तर हामीले यो खङ्गाङ फर्म त अनिवार्य रूपमा गर्नै पर्छ। थो थोइदा भनेको चाहिँ ए पनि हुन्छ भनेको यो अप्सनल हो, तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर या हादा भनेको चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ। कुरा बुझ्नुभयो नि। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त खाइपे हामीले त खङ्गाङ फर्म त हामीले अनिवार्य गर्नु पर्यो नि त। खुरामुरो फान्दुसी खङ्गाङ फर्म खाइपे हामीले त हामीले अस्पताल जानु पनि पर्छ नजानु पर्न सक्छ, त्यो कसैलाई थाहा हुँदैन चोटपटक लागेर। त्यही भएर हामीले अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ त बिमा गर्नुपर्छ भन्दैछ। ल 12 र 13 नम्बरको गेस गर्नुहोस् त। ल 12 नम्बरको गेस गर्नुहोस् त, 12 र 13 छोटो छोटो छ। के भन्दैछ 12 नम्बरले, खुइगुक फियोम फोमे भने के हो त, यो जुन हामीले स्वदेश फिर्ता हुँदाखेरि आवश्यक सामानहरूको तयारी गर्नको लागि बिमा गर्छौँ नि होइन, प्लेन टिकट बिमा भनौँ न। खुइगुक फियोङ फोमे डट डट खुइगुक हाल्ते भनेको स्वदेश फिर्ता हुने बेलामा फिरुहान फियोङुल भने के हो त, आवश्यक कुराहरूको लागि चाहिँ चुनबे हाल्छु इसिन्दा तयारी गर्न सकिन्छ, आवश्यक कुराहरूको तयारी गर्न सकिन्छ भनेको प्लेन टिकटको तयारी गर्न सकिन्छ भनेर बुझे हुन्छ, अरू केही पनि होइन यो कुरा बुझ्नुभयो नि। खुइगुक फियोङ फोमे डट डट के गर्यो भने चाहिँ हामीलाई स्वदेश फिर्ता हुँदाखेरि चाहिँ हामीलाई कुनै पनि कुराहरूको तयारी गर्न सजिलो हुन्छ त। के गर्यो भने खाइ पागना दर्ता गर्ने अथवा खाइ पामे दर्ता गर्यो भने सिन्छङ हामे निवेदन गर्यो भने सिन्छङ हागना निवेदन गर्ने अथवा। अब यहाँ दुईटा सेन्टेन्स छ त अथवा दुईटा कुरा छ त, यहाँ छैन नि, दुईटा कुरा नहुने बित्तिकै यो गना यो गना भन्नै मिलेन, कुरा बुझ्नुभयो नि। अनि फोमुल सिन्छङ हादा हुन्छ कहिले पनि हुँदैन, फोमुल सिन्छङ हादा हुँदैन, ए तिनटै मिलेन त, सरक्कै हुन्छ 2 नम्बर मिल्यो। हो यसरी लोजिक लाउनुपर्छ है बिमामा चाहिँ, कुरा बुझ्नुभयो नि। खुइगुक फियङ फुअमे खाइ पामेन भनेको दर्ता गर्यो भने चाहिँ स्वदेश फिर्ता हुने बेलामा चाहिँ हामीले आवश्यक कुराहरूको तयारी गर्न सकिन्छ भन्दैछ यसले, कुरा बुझ्नुभयो नि। ल 13 नम्बरको पनि हेरिसक्नु भएको छ होला। गाले के भन्दैछ, इभन तारे फोम नेरुल आन्नेसयो भन्दैछ। 13 नम्बरको गाले के भन्यो, इभन तारे फोम नेरुल आन्नेसयो भन्दैछ। यो महिना चाहिँ तपाईँले यो बिमा रकम तिर्नु भएन भनेर सोध्दैछ। अब नाले के भन्दैछ, थोङजाङ ए भने के हो त, पासबुकमा चाहिँ यहाँ छोनुल भएको छ, यो थोनुल भन्न खोजेको है यहाँनिर। ल कुरा बुझ्नुभयो नि, यो चाहिँ थोनुल भन्न खोजेको। थोङजाङ ए थोनुल अप्सस न्या फायो भने के हो त, यो पासबुकमा चाहिँ पैसा नभए जस्तो छ, अत्तकै डट डट थोइचियो, कसरी डट डट हुन्छ होला भनेर प्रश्न गर्दैछ यसले, कुरा बुझ्नुभयो नि, कसरी हुन्छ होला भनेर प्रश्न गर्दैछ। अब यसको एन्सर कति नम्बर हुन्छ र हेरौँ है, सुन फेरि बुझौँ। इभन तारे फर्म नेरुल आन्नेसयो, यो महिना चाहिँ बिमा रकम तपाईँले तिर्नु भएन भनेर प्रश्न गर्यो। अनि नाले के भन्यो, थोङजाङे थोनुल अफसोस ना फायो भने के हो त, यो मेरो खातामा चाहिँ पैसा छैन होला जस्तो छ, अत्तके कसरी डट डट थोइजियो यो भन्ने हुन्छ होला भनेर सोध्दैछ। अब हेरौँ है, फोमे खाइ फामेन भने के हो त? बिमा दर्ता गर्यो भने। फोमे सिन्छङ हामेन बिमा निवेदन गर्यो भने। फोम न्योरुल नामी फामेन यो बिमा रकम चाहिँ भुक्तानी गर्यो भने। फोम न्योरुल नामी भेदो यो बिमा रकम चाहिँ भुक्तानी गरे तापनि भनेपछि यसको एन्सर हाम्रो कति नम्बर हुन्छ होला त? एन्सर हाम्रो 3 नम्बर हुन्छ होला नि त। अत्तके फोम न्योरुल नामी फामेन, अब कसरी चाहिँ बिमा रकम भुक्तानी गर्नलाई के भन्छ त? नामी पादा भन्छ है त। कुरा बुझ्नुभयो नि? त्यही भएर अत्तके फोम न्योरुल नामी फामेन थोइचियो, अब त्यो थोङजाङमा त पैसा छैन मेरो पासबुकमा त, अब कसरी त्यो पैसा चाहिँ भुक्तानी गर्यो भने हुन्छ होला भनेर यसले प्रश्न गर्दैछ। सिन्छङ आधा मिल्दै मिलेन, खाइ दर्ता गर्यो, अब कसरी दर्ता गर्न मिल्छ भन्नै मिलेन यो। अनि फोम न्योरुल नामी भेदो दर्ता गरे पनि हुन्छ होला र भनेर सोध्दैछ अरे, त्यो भन्नै मिलेन। कुरा बुझ्नुभयो नि? त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर हुन्छ। ल 14 र 15 एकमुष्ट रूपमा गेस गर्नुहोस् त। 14 र 15 गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल अब हेर्नु है, 14 नम्बरमा फेरि गारानाको वार्तालाप छ। गाले के भन्यो? छिनान बने भनेको के हो त? यो बितेको पटक चाहिँ मानी आफा छ भनेको एकदम धेरै बिरामी भएर चाहिँ इल्दो मोथेत्तामेन सयो भन्दैछ, काम गर्नै सक्नु भएन अरे नि भन्ने कुरा चाहिँ मैले सुने त भन्दैछ। कुरा बुझ्नुभयो नि? छिनान बने भनेको बितेको पटक चाहिँ मानी आफा छ भनेको एकदम धेरै बिरामी भएर चाहिँ इल्दो मोथेत्तामेन सयो भन्दैछ, कामै गर्न सक्नु भएन अरे नि भन्ने खबर त मैले सुने नि भन्न खोज्दैछ अहिले। मेन सयो भनेको आशय त्यो ने भन्दैछ, हो नि हजुर भन्दैछ। होक्सी तर फोमे होएसाएस भनेको के हो त? सरी फोम होएसाएस भनेको के हो त? बिमा कम्पनीबाट चाहिँ डट डट इसुल्कायो भन्दैछ, सकिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? इसुल्कायो भनेको सकिन्छ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। तपाईँहरूको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल के भन्दैछ? छिनान बने मानी आपास इल्दो मोथेत्ता मेन सयो भन्दैछ। गत पटक चाहिँ एकदम धेरै बिरामी भएर काम गर्न सक्नु भएन छ नि हो भन्दैछ, हो भन्दैछ। होक्सी तर अथवा यदि होक्सी भनेको ठ्याक्कै यसको अर्थ चाहिँ तर अथवा त्यस्तै सायद भन्ने पनि जनाउँछ कहिलेकाहीँ होइन। होक्सी तर फोम वैसाएस भनेको यो बिमा कम्पनीबाट चाहिँ डर डर इसुल्कायो भनेर प्रश्न गर्दैछ। अब यहाँ के भन्यो? फोसाङुल फादुल सु इसुल्कायो क्षतिपूर्ति रकम पाउन सकिन्छ होला भन्दैछ। फोहम नेरुल नेल्सु इसुल्कायो बिमा रकम तिर्न सकिन्छ होला भन्दैछ। फोहमे खाए फाल्सु इसुल्कायो बिमा रकम दर्ता गर्न सकिन्छ होला भन्दैछ, बिमा दर्ता गर्न सकिन्छ होला भन्दैछ। फोसाङुल नेल्सु इसुल्कायो क्षतिपूर्ति दिन सकिन्छ होला भनेर भन्दैछ। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर हुन्छ त? सिधै 1 नम्बर हुन्छ नि। किन भन्दाखेरि फोम वैसा भनेको बिमा कम्पनीबाट चाहिँ फोसाङुल फादुल सुइसुल्कायो त्यो क्षतिपूर्ति पाउन सकिन्छ होला, किनभने मैले काम गर्न सकिनँ बितेको पटक त भन्दैछ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो। ल अब 15 नम्बरमा के भन्दैछ? यी फोम नेरुल चोम फिसान कत खातायो भन्दैछ। यो बिमा रकम चाहिँ अलिकति महँगो जस्तो छ त भनेर भन्दैछ। कुरा बुझ्नुभयो नि? यी फोम नेरुल चोम फिसान कत खातायो भन्दैछ, यसो अलिकति महँगो छ जस्तो छ भनेर भन्दैछ गाले। नाले के भन्यो? ने यी फोमन भनेको यो बिमा चाहिँ मान्गिगा थोइमेन यसको समय अवधि सकियो भने फोमिरास खुरेयो बिमा भएर हो भन्दैछ। कुरा बुझ्नुभयो नि? ने यी फोमन भनेको यो बिमा चाहिँ मान्गिगा थोइमन त्यसको समय अवधि सकियो भने डट डट फोमिरास खुरेयो बिमा भएर त्यस्तो हो नि त भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला? ल वानगुप थोइनुन भनेको के हो त? फिर्ता दिने। सोमेल थोइनुन भनेको के हो त? त्यो पच हुने, गायब हुने।
खाइब दैनुन भनेको के हो त? दर्ता गरिने हो भने नेनुन भनेको के हो त? तिरिने। भनेपछि यो कस्तो खालको बिमा रहेछ त? वानगुप थैनुन। कुरा बुझ्नुभयो नि? वानगुप थैनुन मानगिगा थैमेन वानगुप थैनुन फोमी रास खुरे हो, फेरि फिर्ता पाइने बिमा भएर हो भन्दैछ यो। कुरा बुझ्नुभयो नि? अनि तपाईँले के विचार गर्नु भने तपाईँले कुनै पनि ठुल्ठुलो बिमाहरू गर्नुभएको छ भने त्यो फिर्ता हुन्छ फेरि। कुरा बुझ्नुभयो नि? त्यो बिमा रकम चाहिँ फिर्ता हुन्छ। तर सामान्य बिमा छ भने त्यो चाहिँ सोमेल हुन्छ, पच हुन्छ, फिर्ता हुन्न। जस्तै तपाईँले नेपालमा गाडीहरूको बिमा पनि तपाईँले सबैभन्दा लो क्वालिटीको गर्नुभयो भने त्यसको फिर्ता पनि हुँदैन, त्यसले क्लेम पनि कम्ती गर्छ। तर तपाईँले एकदम ठुलो बिमा, अलि हेभी खालको बिमा गर्नुभएको छ भने त्यो फिर्ता पनि हुन्छ, क्लेम पनि बढी गर्छ। कुरा बुझ्नुभयो नि? त्यस्तो बिमालाई चाहिँ के भन्छ त? वानगुप फात्ता भनेको पुनः प्राप्त गर्नु। कुरा बुझ्नुभयो नि? पुनः प्राप्त गर्नलाई चाहिँ हामी वानगुप फात्ता भन्छौँ है त। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो कति नम्बर भयो त? सिधै 1 नम्बर भयो त। ल सकिएछ, यति 15वटा मात्रै छ। ल यसको एन्सर सिट चाहिँ मैले यहाँनिर राखिदिएको छु। अब कहिलेकाहीँ एन्सर सिट राख्दै गर्दा तलमाथि एन्सर भएको हुनसक्छ, किनभने अब जस्तै मैले यो राख्नु पऱ्यो भने एक यहाँ छ भने एक फेरि यतै कपी गर्दाखेरि त्यही तलमाथि मिसप्लेस पनि हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ कुन पिडिएफ हो सर गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले सही जानकारी लिन सक्नुहुन्छ अथवा मलाई सोध्न सक्नुहुन्छ होइन, त्यही अनुसार पनि म बताइदिन्छु। कहिलेकाहीँ चाहिँ त्यो तलमाथि पनि हुनसक्छ है त। ल यति भन्दै आजको भिडियो चाहिँ सकिसकेको छ। यदि तपाईँ हाम्रो भिडियो हेर्ने चाहिँ नियमित विद्यार्थी हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँले आफ्नै मोबाइलमा अनलिमिटेड युबिटी एक्जाम पाउन सक्नुहुन्छ, वर्ड मिनिङ प्रशस्तै प्राप्त गर्न सक्नुहुन्छ, ग्रामरको डकुमेन्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ, ए टु जेड क्वेसनको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ भने 24 our doubt clearance chat भन्ने हाम्रो ग्रुप छ, त्यसमा तपाईँले जतिखेर पनि आएर आफ्ना समस्याहरू राखेर समाधान पनि तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँले कोरियन भाषा उत्तीर्ण गर्नुभयो भने चाहिँ हाम्रो तर्फबाट तपाईँले रु 10,000 उपहार स्वरूप अथवा एउटा प्रशंसा स्वरूप होइन प्राप्त गर्न सक्नुहुन्छ। यो हाम्रो एउटा प्रशंसा गर्ने माध्यम हो, पैसा धेरै भएर बाँड्न खोजेको भन्ने पक्कै पनि होइन। यो हाम्रो एउटा तपाईँलाई प्रशंसा दिने अथवा हौसला दिने एउटा माध्यम मात्रै हो, त्यो बुझिदिनु होला भन्न चाहन्छु म। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अब फोमको बारेमा मात्रै तपाईँ भिडियो चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, सर म त्यो मात्रै चाहन्छु भनेर म फोमको मात्रै बारेमा पनि तपाईँलाई भिडियो बनाएर अपलोड गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो यो के भन्छ म्यानुफ्याक्चरिङको जुन हाम्रो यो जर्नी छ त्यसमा जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।